नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सकिन्छ। रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सकिन्छ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम रेडियो नेपाल online.com मा लगन गरेर साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कवि साहित्यकार डाक्टर दामोदर पुडासैनी किशोर। कवि, गजलकार एवं नियत्राकारको छवि बनाइसक्नुभएका डाक्टर पुडासैनीले हालसम्म 19 कृति सार्वजनिक गरिसक्नु भएको छ। भर्खरै उहाँको मेन स्ट्रिममा कुदिरहेकी स्वास्नी मान्छे कविता संग्रह प्रकाशित भएको छ। उहाँले पछिल्लो समय बढी नियात्रा लेखिरहनु भएको भए तापनि यसपटक कविता संग्रह लिएर आउनु भएको छ। आज हामी रेडियो नेपालको स्टुडियो सिंहदरबारमा उहाँसँग विशेष गरी उहाँको पछिल्लो कृति मेन स्ट्रिटमा कुदिरहेकी स्वास्नी मान्छेका विषयमा कुराकानी गर्नेछौँ। साथै उहाँका केही कविता सुन्ने सुनाउने कोसिस गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ साहित्यकारलाई। कविज्यू, स्वागत छ साहित्य संसार कार्यक्रममा।
हार्दिक धन्यवाद सरोजजी। साहित्य संसार कार्यक्रम रेडियो नेपालमा तपाईसँग एकपटक फेरि कुरा हुने मौका मिल्यो। यसले आम श्रोताहरूसँग एकपटक जोडिने मौका दिनुभयो, त्यसको लागि धन्यवाद छ।
अब कार्यक्रमको सुरुवात गरौँ। तपाईँको साहित्य लेखन कसरी प्रारम्भ भयो, यही प्रसङ्गबाट अगाडि बढौँ न। तपाईँ कसरी साहित्य लेखनमा आकर्षित हुनुभयो?
मेरो घरको परिवेश पनि साहित्यमय थियो। घरमा विशेष गरी धार्मिक साहित्यको धेरै चर्चा परिचर्चा हुन्थ्यो। रामायण, महाभारत जस्ता ग्रन्थहरू र संस्कृत, हिन्दी, उर्दूका ग्रन्थहरूको बारेमा मेरो बुवा र बुवाका समकालीन धेरै धार्मिक गुरुहरूको बीचमा शास्त्रार्थ हुन्थ्यो र धेरै चर्चा परिचर्चा पनि हुन्थ्यो। त्यही क्रममा उहाँहरूले गरेको छलफल, उहाँहरूले गरेको शास्त्रार्थलाई हामी पनि सुन्थ्यौँ र त्यो सुन्ने मात्रै नभइकन त्यसै बेलादेखि लेख्ने र उहाँहरूलाई सुनाउने पनि क्रम बढ्यो। त्यसैले नै एउटा यो लेखनको क्षेत्रमा अघि बढ्न प्रेरणा पनि भयो।
हजुर, अब कुरा गरौँ तपाईँको पछिल्लो कृतिका बारेमा।
हजुर।
मेन स्ट्रिटमा कुदिरहेकी स्वास्नी मान्छे, यसबारे बताइदिनुहोस्।
सरोजजी, मेन स्ट्रिटमा कुदिरहेकी स्वास्नी मान्छे यो कविता संग्रह हो, तपाईँले भनिसक्नुभयो र यो मैले अमेरिकामा रहँदाखेरि लेखिएको कविता संग्रह हो। र मलाई के लाग्यो भनेदेखि हामी नेपालीहरू धेरै घुम्छौँ, घुमेर फर्केर आएपछि कतिपय आख्यानको रूपमा लेख्छौँ, कतिपय गद्यमा लेख्छौँ र कविताहरू त्यो पनि स्थानीय बिम्बहरू, लोकल कलर भन्छौँ नि हामी, स्थानीय बिम्बहरू, स्थानीय प्रतीकहरू, त्यहाँका घटनाहरूलाई समेटेर एउटा छुट्टै कृति दिन सकियो भने पाठकको लागि त्यो एउटा रुचिकर पनि हुन्छ भन्ने मलाई लाग्यो। र त्यसै हिसाबले मैले अमेरिका पटक पटक त गएँ, तर पछिल्लो पटक अमेरिका बस्दाखेरि मैले 53वटा कविताहरू लेखेँ र ती 53वटा कविताहरू अमेरिकालाई नै केन्द्र बनाएर लेखिएका कविताहरू हुन्। र यसको शीर्षक आफैमा पनि मेन स्ट्रिटमा कुदिरहेकी स्वास्नी मान्छे, यसो हेर्दा अलि नौलो पनि लाग्छ। अमेरिकाको एउटा विशाल राजमार्ग जसलाई हामी मेन स्ट्रिट भनेर भन्छौँ र त्यसैमा अमेरिकाको एउटा सबै कुरा विकास र सबै प्रवाह त्यसमा केन्द्रित छ भनिन्छ। त्यस हिसाबमा मेन स्ट्रिटमा कुदिरहेकी स्वास्नी मान्छेलाई मैले नाम दिएर अमेरिकी परिवेश र किन विश्व अहिले अमेरिकासित आकर्षित छ र किन अमेरिका र विश्वको बीचमा आकर्षण र विकर्षणका क्रमहरू चलिरहेको छ भन्ने सन्दर्भमा मैले मेन स्ट्रिटमा कुदिरहेकी स्वास्नी मान्छे भन्ने शीर्षक दिएर 53वटा कविताहरू लेखेको हो र त्यसमध्ये एउटा कविता मेन स्ट्रिटमा कुदिरहेकी स्वास्नी मान्छे भन्ने कविता पनि यसभित्र छ।
यो शीर्षकै रोज्नुको कारण चाहिँ?
एउटा मलाई चाहिँ के लाग्छ भने जहिले पनि शीर्षक दिँदाखेरि नयाँपन दिनुपर्छ र त्यो शीर्षकले त्यहाँभित्रका विषयवस्तुलाई कुनै न कुनै रूपमा समेट्नुपर्छ भन्ने मलाई लाग्छ। र मेन स्ट्रिटमा कुदिरहेकी स्वास्नी मान्छे भन्ने एउटा कविता छ, मैले अघि पनि भने। त्यसमा के छ भनेदेखि यो आम अमेरिकाको सार चाहिँ त्यो कवितामा आएको छ। अमेरिकामा बस्ने मान्छेहरूको दौडधुप, त्यहाँको पीडा, त्यहाँको मान्छेहरूको खुसी, त्यहाँको वैज्ञानिक चमत्कार र त्यहाँको हात हतियार र अरू संसारसित भएका प्रसङ्गहरूलाई पनि मैले यो कवितामा लेखेको छु। त्यस हिसाबले पनि मेन स्ट्रिटमा कुदिरहेकी स्वास्नी मान्छे राखौँ भन्ने लागेर राखेको।
जुन कविता संग्रहको शीर्षक छ, यही शीर्षकको कविता अहिलेको लागि सुनौ न।
हजुर, म सुनाउँछु एउटा। सुरु गरेँ मैले। मेन स्ट्रिटमा कुदिरहेकी स्वास्नी मान्छे। थुप्रै छन् फुटपाथहरू तर एक्ला छन्, थुप्रै छन् फुटपाथहरू तर एक्ला छन्। नदी बगिरहेछ भेहिकलहरूको तर जोड्ने पुल छैन कसैसँग। ऊ एक्लै हुइकिरहेकी छे कार लिएर, सपनाहरू दौडिरहेछन् कारको गतिभन्दा तीव्र वेगमा। मेन स्ट्रिटमा कुदिरहेकी स्वास्नी मान्छेसँग निन्द्रा हुँदैन, भोक हुँदैन र हुँदैन कुनै नाता सम्बन्ध। ऊ केवल मेसिन जिन्दगीको राप ताप्छे र मेसिन भन्दा अलि दह्रो समयसँग कावा खान्छे। कुन बेला को आइपुग्छ आँखा जुदाउन उसलाई थाहा हुँदैन। कुन बेला कुन मोड पार गर्नुपर्छ जिन्दगीमा उसलाई थाहा छैन। कुन बेला रोकिनु पर्छ, कुन बेला हुइकिनु पर्छ त्यो पनि उसलाई केही थाहा छैन। थाहा छ त केवल कसैको येलो, ग्रिन र रेड सिग्नल थाहा छ। थाहा छ त केवल हप्तामा 5 दिन कामले छोपेको अन्धकार र 2 दिन प्रेमको हिसाब किताब नमिलेर नशाको ह्याङओभरले विस्फोट भइरहेको ब्रह्माण्ड थाहा छ। कुन बेला को आइपुग्छ आँखा जुदाउन उसलाई थाहा छैन। कुन बेला कुन मोड पार गर्नुपर्छ जिन्दगीमा त्यो पनि उसलाई थाहा छैन। किन प्यारो लागिरहेछ अचेल लाजलो जाभोरको ग्लुमी सन्डे? किन सम्झनामा आइरहेछ अचेल डिभोर्स अघि टाउको र पिठ्यौमा पञ्च हानिरहने बोयफ्रेन्डको लयालु मुस्कान? किन प्यारो लागिरहेछ अचेल लाजलो जाभोरको ग्लुमी सन्डे? किन सम्झनामा आइरहेछ अचेल डिभोर्स अघि टाउको र पिठ्यौमा पञ्च हानिरहने बोयफ्रेन्डको लयालु मुस्कान? किन प्रश्नहरूले घोचिरहन्छन् अचेल एबोर्सनबाटै विदा भएका संसार बदल्ने अनुहारहरूले? झिसमिसे बिउजिएको थियो कोकको बोतलमा, चकमन्न अन्धकार बनेर निदाउँछ रात बियर, हुस्की र चिकेनका सप्लेटाहरूमा। मेन स्ट्रिटमा कुदिरहेकी स्वास्नी मान्छेको कारको दायाँ सिटमाथि वर्षौंदेखि ढुसी र जालोले रङ्गहीन बन्दै गइरहेको मार्क्सको दास क्यापिटल र गोर्कीको मदर सुतिरहेछ। मेन स्ट्रिटमा कुदिरहेकी स्वास्नी मान्छेको कारको दायाँ सिटमाथि वर्षौंदेखि ढुसी र जालोले रङ्गहीन बन्दै गइरहेको मार्क्सको दास क्यापिटल र गोर्कीको मदर सुतिरहेछन्। उसले भने चिनेकी छ ईश्वरलाई एउटा व्यापारिक घरानियाको रूपमा। उसले सधैँ व्यापार गरिरहेछ संविधान, संसद, राजनीति र अर्थनीतिको नाममा पैसाको पोको बटुल्ने धूर्त बानिया जसरी। पीडा नै पीडाको चाङ बनेर मिनेट मिनेटमा दारा धसिरहन्छ ईश्वर। ललाउँछ, फकाउँछ, झुक्क्याउँछ र नीलडाम पारेर टोकिरहन्छ ईश्वर। कालो धन्दा गर्छ तर सफेद र इन्द्रधनुषी वस्त्रको माग गरिरहन्छ ईश्वर। कालो धन्दा गर्छ तर सफेद र इन्द्रधनुषी वस्त्रको माग गरिरहन्छ ईश्वर। मेन स्ट्रिटमा कुद्दा कुद्दै छली ईश्वरलाई नङ्ग्याउने लक्ष्य पनि छ उसको। उसका आफन्तहरू भने ईश्वरको नाम भजाएर अँध्यारोमा कसैको मुटु चिथोरिरहेछन्। मेन स्ट्रिटमा कुदिरहेकी स्वास्नी मान्छेले सबैलाई छामिरहन्छे र सबैलाई छोडिरहन्छे। घरिघरि बात मार्न आइरहन्छन् यादहरू र सपनाहरूले। जीवनको आशा, उमङ्ग र प्राप्ति स्ट्रिट बाहेक अरू केही छैन, छँदै छैन मेन स्ट्रिटमा कुदिरहेकी स्वास्नी मान्छेको। स्ट्रिटमा कुद्दा कुद्दै बिर्सँदै गइरहेछे जीवनका रङ्गीन धर्साहरू स्ट्रिटमा कुदिरहेकी एक्ली स्वास्नी मान्छेले। उसलाई छोएर जानेहरू गए, समुद्रसँगै हराए कता कता। उसका आँसुहरू भने न जम्न सके हिउँ बनेर, न बग्न सके नदी बनेर। अहिले भर्खरै उसले प्रतिपादन गरेकी छे आँसु भएर हिँड्नलाई कुनै बाटो नचाहिने सूत्र। अहिले भर्खरै उसले प्रतिपादन गरेकी छे आँसु भएर हिँड्नलाई कुनै बाटो नचाहिने सूत्र। थुप्रै छन् फुटपाथहरू तर एक्ला छन्, नदी बगिरहेछन् भेहिकलहरूको तर जोड्ने पुल छैन कसैसँग। ऊ एक्लै हुइकिरहेकी छे कार लिएर, सपनाहरू दौडिरहेछन् कारको गतिभन्दा तीव्र वेगमा। मेन स्ट्रिटमा कुदिरहेकी स्वास्नी मान्छे।
हजुर, भर्खरै कविता सुन्यौँ, अब फेरि संवादमै फर्क्यौँ।
हजुर।
अब कुराकानी गरौँ, तपाईँ बढी जसो नियात्रा लेखिरहनुहुन्थ्यो, पछिल्लो समय कविता लिएर आउनु।
हजुर। हजुर।
यस अगाडि पनि तपाईँले गजल, कथा लेखिसक्नु भएको छ, तर नियात्रा लेखिरहँदा त्यसलाई छोडेर कवितातर्फ आकर्षित हुनुपर्ने त्यस्तो कुनै कारण छ?
हजुर। हो, होइन, यस्तो छ सरोजजी, मैले कविता र अरू विधामा करिब करिब समान ढङ्गले नै लेख्दै आएको छु।
यसबारे केही बताइदिनुहोस् न।
त्यसपछि तपाईँले भन्नुभएको जस्तो म पछिल्लो समयमा बढी केन्द्रित नियात्रामा भएँ र पाठकहरूले पनि बढी नियात्रा नै मन पराइदिनु भयो, त्यो कुरा हो। तर सङ्ख्याको हिसाबले हेर्ने हो भने मेरो अहिलेसम्म 19वटा पुस्तकहरू निस्किए, त्यसमा 11वटा पुस्तक त कविताकै निस्किएका छन् अनि 8वटा पुस्तक नियात्राको निस्किएको छ, एउटा दर्शन फिलोसफिकल बुक निस्किएको छ। त्यस हिसाबले मलाई चाहिँ के लाग्छ भने म कहिलेकाहीँ कविता लेख्दा लेख्दै अरू विधामा लेख्न मन लाग्छ, कहिलेकाहीँ अरू विधा लेख्दा लेख्दै कविता लेख्न मन लाग्छ। र अरू विधा लेख्दाखेरि पनि मेरो मुख्य ध्येय चाहिँ त्यसमा पनि काव्यात्मक स्वाद चाहिँ होस्, त्यहाँ लेखिएका सिर्जनाका ती हरफहरू पनि काव्यले भरिपूर्ण होस् भन्ने नै म चाहन्छु, त्यस हिसाबले हो। र अहिले चाहिँ मलाई के लाग्यो भने म यसपछि अमेरिका यात्राको एउटा मेरो छुट्टै यात्रा पनि निस्कँदैछ, त्यो छुट्टै प्रसङ्ग हो। मलाई के लाग्यो भने त्यो बीचमा मैले केही कविताहरू लेखौँ, यो पछिल्लो अमेरिका यात्रामा मैले केही कविताहरू लेखौँ भनेर दिनदिनै जसो केही न केही कविताहरू लेखेँ र त्यही लेखिएकोलाई कमसेकम कृतिको रूपमा ल्याइहालौँ भनेर। र यो नेपाली पाठकहरूको लागि अलि फरक स्वाद पनि हुनेछ, किनभने यस किसिमका कविताहरू नेपाली साहित्यमा कमै निस्किएका छन् जस्तो मलाई लाग्छ। त्यस हिसाबले पनि मैले यसलाई कविताकै रूपमा ल्याएको हो।
यो कवितामा छुटाउन नहुने विषयहरू के कस्ता रहेछन् तपाईँको अनुभवमा के छ?
हजुर, होइन, मुख्यतया त अब कविता होस् अथवा जुनसुकै अरू विधा पनि कवि अथवा लेखक एकदम स्वतन्त्र भएर नै लेख्ने हो। तर कविता भनेको एउटा यस्तो विधा हो जुन विश्वमा सबैभन्दा धेरै लेखिएको विधा पनि कविता हो, सबैभन्दा सुरुमा लेखिएको विधा पनि कविता गीतहरू नै हुन्। र अहिले आएर चाहिँ यहाँले भन्नुभएको जस्तो अब कविता लेख्नु भनेको एउटा अनुभूतिलाई लयात्मक रूपमा होइन, अनुभूतिलाई कुनै लय पक्रेर लेख्ने हो। अब हुन त गद्य र छन्द दुवै किसिमका कविताका आफ्ना रूपहरू छन्। त्यो रूप हुँदाहुँदै पनि अहिले विश्वमा गद्य कविताहरूको अलि धेरै चल्ती छ। किन भन्दाखेरि अब अहिले कस्तो रह्यो भने एआईले पनि कविता लेखिदिने, यो छन्दको कविता भनिदियो भने उसले सर त्यो फर्मुलामा हालेर लेखिदिने होइन। गद्य कविताहरू भने अलिकति लेख्न त उसले पनि लेखिदिएला, तर अलिकति यसमा बढी मौलिकपन हुने भएको हुनाले पनि मलाई यो कविता लेख्ने मन लाग्छ। अर्को कुरो चाहिँ कवितामा कस्तो भने संरचनागत रूपमा अब आफूले एउटा शैलीगत रूपमा त्यसलाई आफूले अनुभूति त व्यक्त गर्छौँ। काव्य भन्ने बित्तिकै एउटा लय त्यसमा हुनु पर्यो, त्यसको एउटा निश्चित सीमासम्म हुनु पर्यो। कविता भन्ने बित्तिकै जति पनि अब हुन त खण्डकाव्य महाकाव्यका कुराहरू पनि छन्, तर त्यति हुँदाहुँदै पनि मलाई चाहिँ के लाग्छ भने एउटा सुन्दर शब्दहरू हुन्, ती शब्दहरूले सङ्केतका रूपमा पनि धेरै अर्थहरू दिउन् होइन। अरू जस्तो निबन्ध कथाहरूमा चाहिँ शब्द आफैले धेरै व्याख्या गरिरहेको हुन्छ, कवितामा चाहिँ कतिपय कुराहरू शब्द थोरै शब्दहरू पनि धेरै शब्दहरू सम्प्रेषण गरिरहेको हुन्छ। ती कुराहरूलाई पनि विचार पुर्याउनु पर्छ जस्तो मलाई लाग्छ।
यो विशेष गरी तपाईँको लेखनमा जुन पारिवारिक र सांस्कृतिक पृष्ठभूमि छ त्यसको प्रभाव कतिको परेको पाउनुहुन्छ? आफैले मूल्याङ्कन गर्दाखेरि कतिको प्रभाव पारेको छ यसबारे बताइदिनुहोस्।
होइन, एक सरोजजी, के हुन्छ भने कुनै पनि लेखक त एक्लै हुर्किने एक्लै बढ्ने त होइन, ऊ समाजमै हुन्छ, परिवारमै जन्मिन्छ, समाजमा हुर्किन्छ र ऊ सामाजिक रूपमा नै अघि बढ्दा बढ्दै गर्ने हो। र कुनै पनि लेखकले आफूले केही न कोही समाजबाट ग्रहण गरेपछि त्यही कुरा नै उसले कल्पनाशीलता जोडेर र अरू नयाँ कुराहरू जोडेर आफूले उसको अध्ययनको क्षमता, उसले यो समाजलाई विश्लेषण गरेको क्षमता, ती सबै कुरा हालेर उसले लेख्ने हो। र मलाई पनि के लाग्छ भने त्यही तपाईँले ठिकै भन्नुभयो, जस्तो मेरो कविताहरूमा नि प्राय गरी संवाद जस्तो किसिमको पनि आइरहेको हुन्छ। मैले कसैलाई तिमी भनेर त्यहाँ लेखिरहेको हुन्छ, तिमीको अर्थ त्यसको एउटा विराट छ, विस्तृत छ नि त। तर एउटा के भने कुनै पात्रलाई खडा गरेर, पारिवारिक प्रसङ्गलाई जोडेर अथवा अरू कुरा जोडेर हामीले गर्यौँ भनेदेखि त्यसले के हुँदो रहेछ भने त्यो जो श्रोता अथवा पाठक छ ऊ आफैले पनि के हुन्छ भने म आफै त्यसको पात्र हुँ भनेर सोच्ने रहेछ। त्यस हिसाबले पनि मलाई के लाग्छ भने कुनै पनि विषयहरू एकदमै थोरै र सानो रूपमा सुरु गरेर त्यसलाई एउटा विश्व परिवेशसँग जोडिदिन सकियो भने आम पाठकहरूको ध्यान त्यहाँ केन्द्रित हुन्छ र त्यो पाठक आफू पनि त्यहाँभित्र म छु भन्ने सोचेर संसारलाई उसले र मैले दिन खोजेको नयाँ विषयसित ऊ रमाएर प्रवेश गर्छ। त्यस हिसाबले पनि परिवारका प्रसङ्ग, समाजका प्रसङ्ग पनि मैले बेला बेलामा जोड्छु। र यहाँले भन्नुभएको जस्तो यो अमेरिका भ्रमण हुन त म अमेरिका धेरै पटक भ्रमण गरेँ, कतिपय मेरो कार्यालयको हिसाबले पनि म भ्रमण गरेँ, कतिपय साहित्यिक क्रियाकलापले पनि क्रियाकलापको सिलसिलामा पनि भ्रमण गरेँ। मैले 2015मा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको त्यो वर्षकै सर्वोत्कृष्ट, त्यो 2 वर्षको सर्वोत्कृष्ट कृति पुरस्कार पाएको थियो मेरो कृति नमेटिएका चित्रहरू भन्ने नियात्रा सङ्ग्रहले। त्यो पुरस्कार लिनलाई पनि म अमेरिका गएको थिएँ। र त्यति मात्रै नभइकन धेरै भ्रमणहरू चाहिँ मैले पारिवारिक रूपमा नै, किनभने मेरो छोरा बुहारी नाति नातिना पनि त्यहाँ छन् र मेरो छोरी ज्वाइँ पनि त्यहाँ हुनुहुन्छ, त्यसले गर्दाखेरि पनि पटक पटक आउने जाने गर्दाखेरि त्यो प्रसङ्गहरू र अरू अन्तर्राष्ट्रिय परिवेश जोडेर पनि कविताहरू लेख्ने गरेँ।
हजुर, अब फेरि हामी संवादलाई रोकेर अर्को एउटा रचना सुनौ, त्यसपछि हामी संवादमा फर्किने नै छौँ।
हजुर,
अहिलेको लागि अर्को कुन रचना छ तपाईँसँग?
अमेरिकी परिवेश कसरी चलिरहेको छ भन्ने थाहा हुन्छ। यो टेक्ससको वालमार्टमा भन्ने एउटा कविता छ यसभित्र, म त्यही सुनाउँछु। टेक्ससको वालमार्टमा रातो दिन कामको बोझले थकित मेरो छोरोसँगै म पनि वालमार्ट छिरेको छु। रातो दिन कामको बोझले थकित मेरो छोरासँगै म पनि वालमार्ट छिरेको छु। वालमार्ट पसेको छ छोरो, केही उदास भोकलाई चारा बटुल्न, केही मागका सूचीहरूलाई पञ्जीकृत गर्न, समयका नूतन प्वाखहरूमा इन्द्रेणी सङ्गीत बजाउन। वालमार्ट पसेको छ छोरो, केही उदास भोकलाई चारा बटुल्न, केही मागका सूचीहरूलाई पञ्जीकृत गर्न, समयका नूतन प्वाखहरूमा इन्द्रेणी सङ्गीत बजाउन। पसिनाका हरेक मूल्यहरूलाई हँसिलो अनुहारमा स्वागत गरेर चुम्बकले झैँ तानिदिन्छ वालमार्टले र तुरुन्तै कुदाइदिन्छ डलरका हरिया खोस्टाहरू बटुल्न। मानौ भर्खर आइसक्रिम च्यापेको बालक मनपर्ने खेलौना सम्झेर एक्कासी दौडेको छ। पसिनाका हरेक मूल्यहरूलाई हँसिलो अनुहारमा स्वागत गरेर चुम्बकले झैँ तानिदिन्छ वालमार्टले, तुरुन्तै कुदाइदिन्छ डलरका हरिया खोस्टाहरू बटुल्न। मानौ भर्खर आइसक्रिम च्यापेको बालक मनपर्ने खेलौना सम्झेर एक्कासी दौडेको छ। मुस्कुराउँदै हेरिरहेछन् दुध, कफी, खरबुजा, एभोकाडो र किवीहरू। टुलु टुलु हेरिरहेछन् चिकन, बिफ, ब्रेड, साग र जाम जेलीहरू। किन जन्मिए तिनीहरू यो संसारमा? कसको लागि लुट्यो कसैले उनीहरूको सर्वस्व? को कसको प्लेटमा बाँडिनु पर्ने हो अझै? सारा अन्यलहरू वातानुकूलित यन्त्रका फोहोरा बनेर फैलिरहेछन्। क्रेडिट कार्डको एक घोटाइमा सुलु सुलु दाम निल्ने वालमार्टले कमाउने र गुमाउने दुवैलाई लुत्तो कन्याए झैँ दिइरहेछ आनन्दी घाउ। सहर सुनसान छ टेक्ससभरि, वालमार्टमै जम्मा भएका छन् सहरका सबै मान्छे। सहर सुनसान छ टेक्ससभरि, वालमार्टमै जम्मा भएका छन् सहरका सबै मान्छे। त्यही थिए होलान् बेन्जामिन फ्र्याङ्कलिन, त्यही थिए होलान् एलन मस्क, त्यही थिइन् होलिन् ब्रिटनी स्पियर्स, त्यतै थिइन् होलिन् सिल्भिया पाथ, त्यतै थिए होलान् मार्क जुकरबर्ग। मैले देखिन कसैलाई, केवल देखिरहे यन्त्रमा रूपान्तरित मान्छेको हाउभाउ। मेरो छोरोले मलाई सोधिरह्यो समयले जन्माएका मेरा मागहरू। सम्झियो आमा, पत्नी, छोरा र छोरीको खुसी। थुपारिरह्यो कार्टमा सबैका खुसीका चाङहरू। अरूका खुसीहरू बटुल्दा बटुल्दै फुस्कँदै गएका उसका खुसीहरू ग्रोसरी नै बनेर बसे र्याकका चाङहरूमा। मैले सम्झिए मेरो तरुण उमेर र पाइन ट्रीका हाँगा लछार्दै दौडिरहेको छोरोको बेगवान रहर। मैले सम्झिए मेरो तरुण उमेर र पाइन ट्रीका हाँगा लछार्दै दौडिरहेको छोरोको बेगवान रहर। सम्झिए उता गाउँमा बिचौलिया, भ्रष्टाचारी र दलालहरूले डसिरहेका मेरा पुर्खाको विरासत। घर पुगेपछि म रेफ्रिजरेटर रमाएको छु। हप्ताभरि तन र मन सबै बिर्सेर काम र मामको लहरमा दौडिरहेका मान्छे कम रोबोट बढीको उदास अन्तरा सुनिरहेछु। बीबीसीको भित्तामा चम्किला चित्रहरू उदाउँछन्। युक्रेन, टर्की र सुडानमा झुलेका बालाका झरिला अन्नदानामाथि बमका छर्रा र धुवाका मुस्लाहरूले कोपरिरहेका देखिरहेछु। बिस्तारै स्वाद लिँदै पनि छु आइरिस क्रिमको। बाली र बजार नै ध्वस्त पारेपछि कहाँ बिसाउने हो भोको थकाई, कहाँ बिसाउने हो सपना र गुनासो? प्रश्नमाथि प्रश्न लाम लागेका छन् वालमार्टको गेट अघिल्तिर। बाली र बजार नै ध्वस्त पारेपछि कहाँ बिसाउने हो भोको थकाई, कहाँ बिसाउने हो सपना र गुनासो प्रश्नमाथि प्रश्न लाम लागेर उभिएका छन् वालमार्टको गेट अघिल्तिर। रातो दिन कामको बोझले थकित मेरो छोरोसँगै म पनि वालमार्ट छिरेको छु। टेक्ससको वालमार्टमा शीर्षकको कविता थियो।
हजुर, भर्खरै कविता सुन्यौं। तपाई अहिले साहित्य संसार कार्यक्रम सुनिरहनु भएको छ। हामीसँग हुनुहुन्छ कवि साहित्यकार डाक्टर दामोदर पुडासैनी किशोर। अब समग्र नेपाली साहित्यको कुरा गरौँ, विशेष गरी त्यसमा पनि कविता लेखनलाई नै प्राथमिकता दिउँ आजको कार्यक्रममा।
हजुर हजुर।
नेपाली समकालीन लेखनमा कविताको अवस्था कस्तो छ, तपाईँको अनुभूति बताइदिनुहोस् न।
सरोजजी, मलाई के लाग्छ भने मैले अघि पनि भने विश्वमा सबैभन्दा धेरै लेखिएको विधा कुनै छ भने कविता नै हो। र एउटा मान्छे, एउटा भनाइ पनि छ नि, कुनै पनि मान्छे कवि नहुने र कुनै पनि मान्छे प्रेम नगर्ने मान्छे मान्छे हुँदैन भन्ने एउटा भनाइ पनि छ। जिन्दगीमा कसै न कसैले एउटा न एउटा भए नि कविता कोर्छ र कुनै न कुनै बेलामा कुनै न कुनै प्रेम गर्छ भन्ने एउटा भनाइ पनि छ। र त्यस हिसाबले पनि अहिले मलाई के लाग्छ भने नेपाली परिवेशमा होस्, अन्तर्राष्ट्रिय परिवेशमा होस्, कविताको संख्या बढी लेखिएको छ अरू विधाको तुलनामा। अब कविता किनभने एउटा आकारको रूपमा छोटो लेखे पनि हुने भएको हुनाले पनि धेरै मान्छे आकर्षित भएका होलान्। र अर्को कुरो सुन्दा सुन्नेलाई पनि त्यसको लयले तान्ने, त्यसका विचारहरूले तान्ने, त्यसको अनुभूतिले तान्ने भएको हुनाले पनि धेरै मान्छे त्यसमा आकर्षित भएका हुन सक्छन्। तर त्यति हुँदाहुँदै पनि मलाई के लाग्छ भने अब नेपाली परिवेशमा पनि अन्तर्राष्ट्रिय परिवेशमा पनि धेरै लेखिँदैमा मात्रै राम्रो हुन्छ भन्ने छैन, कमसेकम त्यसको गुणस्तरीयताको कुरा पनि हुन्छ। तर त्यति हुँदाहुँदै पनि एउटा के भइरहेको छ भनेदेखि हामी कहाँ होस् अन्त होस् सङ्ख्यात्मक रूपमा चाहिँ असाध्यै धेरै आइरहेको छ, बाढी नै आएको छ। तर गुणात्मक रूपमा त्यसलाई परिष्कृत हुने क्रम चाहिँ अलिक मत्थर भए जस्तो मलाई लाग्छ। त्यो हुन त त्यो जहिले पनि हुन्छ त्यस्तो कुराहरू, र त्यसले आफसे आफ हरेक लेखक पनि परिमार्जित हुँदै जाने हो। पाठकले पनि त्यो लेखक परिमार्जित भएन भने उसलाई पन्छाइदिन्छ, बाढीले चाहिँ ढुङ्गा बालुवा पन्छाए जस्तै। त्यस हिसाबले पनि। तर त्यति हुँदाहुँदै पनि कविताको भविष्य राम्रो छ भन्न त केही मान्छेहरू भन्छन् कविताको भविष्य छैन, मरिसक्यो, कविता लेखेर पनि हुँदैन, कविता बिक्री पनि हुँदैन भन्ने छ। तर अहिले पनि कविता खोजेर पढ्ने, कविताकै बारेमा धेरै चर्चा परिचर्चा गर्ने, राम्रा कविताहरू बिक्री हुने त्यो क्रम छ। त्यसले पनि निराश हुनुपर्ने अवस्था चाहिँ छैन।
अब तपाईँको साहित्यिक यात्रा कतातर्फ अगाडि बढ्छ? पछिल्लो समय कविता लेख्नुभयो, कुन विधालाई बढी प्राथमिकता दिएर सक्रिय हुने योजना राख्नु भएको छ, त्यसबारे पनि प्रश्न बताइदिनुहोस् न।
हजुर हजुर। होइन, यस्तो छ सरोजजी, अघि पनि भने मैले धेरै विधाहरूमा लेखेँ, कथा, निबन्ध, नियात्रा, कविता, गजल, मुक्तक, यी धेरै विधाहरूमा लेखेँ। तर पछिल्लो समयमा म बढी केन्द्रित चाहिँ कविता र नियात्रामा नै भएँ र म बिस्तारै उपन्यास पनि लेख्दैछु, लेखिराखेको छु। प्रकाशित हुनुपर्ने कृतिहरू त अरू धेरै पनि छन्, नियात्राका कृतिहरू पनि छन्, कविताका पनि 4-5, 5-6वटा कृतिहरू कविताका पनि छन्। त्यस हिसाबले मलाई के लाग्छ भने अब जुनसुकै विधामा गए पनि लेख्ने कुरो चाहिँ निरन्तर हुनुपर्छ र हरेक कृति अघिल्लो कृति भन्दा अलि परिष्कृत र त्यसले पाठकलाई अलि नयाँ विषय, शैली ती कुरा दिन सकोस् भन्ने ध्येय चाहिँ मेरो छ।
हजुर, अब हामी एउटा रचना सुन्छौँ, त्यसपछि कार्यक्रमलाई बिट मार्छौँ। अहिलेको लागि अर्को कुन रचना छ तपाईँसँग?
म एउटा कविता सुनाउँछु। यो पनि एउटा अमेरिकी परिवेशकै कविता हो र यसको शीर्षक छ छोरी र लेक मिसिगन भन्ने शीर्षकको कविता हो यो। लेक मिसिगन किनारमा छोरी ज्वाइँ भेटेपछि खुसीको लहर उर्लियो आँखाबाट र मिसिगन नै बनेर फैलियो क्षितिज पारीसम्म। एउटा घाम फुत्रुक्क ओर्लियो जहाजबाट, फैलियो मिसिगनका किनारहरू नागेर। फुलबारीमा भर्खरै ओर्लेको चरा जस्तै घरि फुलमा, घरि पातमा र घरि बाफमा चुम्न थाल्यो एउटा सुन्दर लय। मिसिगन किनारमा छोरीलाई भेटेपछि लहरहरूले मायालु अँगालो हाले मलाई। पूर्णिमाको लजालु जुनले गुलाबी फुललाई अँगालो हाले झैं लहरहरू छोरीलाई कोखाइ कोखाइ भन्दै काखमा हल्लाइरहेका लहर थिए। संसारलाई चिनाउन छोरीलाई काँधमा बोकेर घाम र जुन छुन लगाएका लहरहरू थिए। संसारलाई उज्यालो पार्न छोरी टुकु टुकु हिँडिरहेकी दृश्यहरूका थिए। मिसिगनका लहरहरू उर्लिरहेथ्यो छोरीको विगत। मनका गहिरा गहिराईसम्म लेक मिसिगनका पिँधमा उबड खाबड ढुङ्गाहरू थिए, बालुवा र काठका टुक्राहरू पनि थिए। उज्यालोको खोजीमा रातो दिन बाधाहरू पन्छाउँदै हिँडेकी छोरीका सङ्घर्षका बाटाहरू सम्झिए मैले। लहरहरूले किनारमै अँगालो हालिरहेको बेला छोरी पनि थिइन् मेरो न्यानो अँगालोमा। मिसिगनकै कञ्चन र उदात्त सुस्केरा फेर्थिन् उनी। मेरा खुसीहरूले फैलिँदै फैलिँदै ढाके मिसिगन र पुरै आकाशलाई। मेरा खुसीहरूले फैलिँदै फैलिँदै ढाके मिसिगन र पुरै आकाशलाई। संसारभरिका मान्छेहरू भन्ज्याङबाट जुन ओर्ले झैँ ओर्लेका थिए सिकागोमा। निलो मिसिगनको तिलस्मी अनुहार हेरेर अनुवाद भइरहेथे पूर्णिमाको जुनमा। मैले भने छोरीको रङ्ग र मिसिगन भरि फैलिरहेको देखे। मैले भने छोरीको रङ्ग मिसिगन भरि फैलिरहेको देखे। मिसिगन भन्दा अझ उज्याली देखिरहे छोरीलाई। निरको बगैँचा जस्तो निलो मिसिगन र बादल फोरेर भर्खर निस्केको घाम जस्ती छोरी मुटुमा बोकेर निला आकाशहरूमा फैलिरहे घामका पाइलाहरूसँगै। जुनको छातीमा सप्रेको विशाल वटवृक्ष जस्तो ज्वाइँको अनुहार पनि देखिरहेछु चलायमान अनन्त समुद्र जस्तै। आकाश ओर्लँदै ओर्लँदै आएर समुद्र भेटे जस्तो, फैलँदै फैलँदै समुद्र आकाशमै एकाकार भए जस्तो देखिरहेछु ज्वाइँ छोरीको अथक यात्रा। साँझ पख आकाशसँग निदाउन खोज्दैछ मिसिगन। छोरी बिउजेकी छिन् इलिनोए जुनसँगै। जुनको छातीभरि बत्ती जगाइरहेकी छोरी अस्पतालको शय्याहरूमा पुगेकी छिन् र उभ्याइरहेकी छिन् हरेक अनुहारहरूलाई घामका सुनौला अक्षरहरूमा। लेक मिसिगन किनारमा छोरी ज्वाइँ भेटेपछि खुसीको लहर उर्लियो आँखाबाट र मिसिगन नै बनेर फैलियो क्षितिज पारीसम्म। छोरी र लेक मिसिगन शीर्षकको कविता थियो यो।
हजुर, भर्खरै कविता सुन्यौं। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। समयको पाबन्दीले गर्दा धेरै कुरा चाहेर पनि समेट्न सक्दैनौँ, तर यो बसाइका क्रममा मैले सोध्न छुटाएको कुनै त्यस्तो विषय छ भने?
धन्यवाद सरोजजी, धन्यवाद ताराप्रसाद वस्तीजी। तपाईँहरू दुवैजना मित्रहरूले एकदमै मेहनत साथ यो साहित्य संसारलाई अगाडि बढाइरहनु भएको छ। स्तरीयता पनि त्यस्तै राम्रो किसिमले स्तरीय ढङ्गले अघि बढाइरहनु भएको छ। एकै बसाइमा सबै कुराहरू त गरेर पनि सकिँदैनन्। हामीले जे जति कुरा गर्यौँ एउटा साहित्य संसारको माध्यमबाट कविताका अहिलेको लेखनको प्रचलन र मेरो लेखनको सन्दर्भ, लेखन रचना गर्वका कुराहरू जे जति चर्चा गर्यौँ त्यो एउटा आधा घण्टाको समय नै पर्याप्त हो जस्तो मलाई लाग्छ। बाँकी कुराहरू त फेरि अर्को अर्को प्रसङ्गमा पनि हामी छलफल गर्ने नै छौँ।
हस्, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
विशेष रेडियो नेपाल मेरो एकदमै बाल उमेरदेखिको मलाई सिर्जनामा सधैँ अघि बढाउन धाप दिइरहने संस्था र यहाँका धेरै मित्रहरूले मलाई धेरै सहयोग गर्नुभएको छ, सम्झिरहनु भएको छ। अहिले पनि तपाईँ सरोज रिजाल र मित्र ताराप्रसाद वस्ती दुवैजनाले मलाई पटक पटक बोलाउनुहुन्छ, सम्झिनुहुन्छ र कमसेकम एउटा समकालीन साहित्य लेखनको सन्दर्भमा चर्चा परिचर्चा गर्नुहुन्छ, गराउनुहुन्छ। तपाईँहरू सबैलाई मेरो तर्फबाट हार्दिक आभार छ, आभार व्यक्त गर्छु। रेडियो नेपाल को यो साहित्यिक कार्यक्रमप्रति पनि म आभारी छु।
अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो साहित्यकार डाक्टर दामोदर पुडासैनी किशोर। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो हामीलाई sahityasansar2023@gmail.com मा इमेल पठाएर तपाईको सल्लाह र सुझाव दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र देवकी भण्डारी सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।